हेलो नमस्ते।
हेलो नमस्ते।
यो हो डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिकाको सु गाउँ।
म तपाईँलाई नेपालकै सबैभन्दा ठुलो जिल्ला डोल्पाको त्रिपुरा सुन्दरी गाउँपालिकाको सु गाउँमा लिँदैछु है।
कति सुन्दर छ।
को काखमा अडिएको प्रकृतिले सजिएको एक अद्भुत स्थान हो यो। यहाँका घरहरू हिमाली माटोबाट बनेका छन्, जसले यो ठाउँलाई ऐतिहासिक एक आत्मिक अनुभूति दिलाउँछ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ हरियाली देखिरहेछ, त्यो चिनो हो, हिमाली धान भन्छ त्यसलाई। त्यसको आसपासमा हामीले रातै फलिरहेका हरिया राता स्याउहरू देख्न सक्छौँ, अर्ग्यानिक स्याउहरू जुन टल्किरहेका छन्। र तलतिर देखिरहेको त्यो चिनोको बारी हो, प्रशस्त मात्रामा चिनो फलिरहेछ, जसलाई हिमाली धान पनि भनिन्छ। हेर्नुहोस् त कस्तो धान जस्तै गरी फलिरहेछ, साना घेरा हुन्छ यो, एकदम राम्रोसँग फलिरहेछ टाइममा पानी परेर। हेर्नुहोस् त कति रमाइलो छ। त्यो देखिरहेको तल देखिरहेको स्कुल सरस्वती माध्यमिक विद्यालय हो। ल हेर्नुहोस् त, ल मैले थकाइ पनि मारेँ। यसो त्योबाट हेर्दाखेरि कति आनन्द आउँछ। अग्ला अग्ला पहाडहरू देख्न सकिन्छ, रमाइलो छ। त्यो पारी देखिने ठुलो पहाड देखिने स्वर्ग जाने बाटो भन्दछन्। हेर्नुहोस् त माथितिर बाटो बन्दैछ। यो डोल्पाको एकमात्र विज्ञान पढाइ हुने सरस्वती माध्यमिक विद्यालयका अग्रज गुरु श्री भीमबहादुर दराललाई सेवानिवृत्त भएकोमा विदाई गर्ने अथवा फेरि भेटौँला भन्ने कार्यक्रममा सहभागी हुन पाइयो। उहाँलाई सेवानिवृत्त जीवन सुखमय होस् भनेर कामना पनि गरियो र विद्यार्थी भाइ बहिनीहरू पनि सो अवसरमा आफ्नो नृत्य पनि प्रदर्शन गरे। नाच्ने बहिनी ऋतु पुन मगर हुन्, अनि राम्रो डान्स गर्छिन्। र यो अवसरमा विद्यार्थी भाइ बहिनीहरूले फेरि भेटौँला कार्यक्रमहरू भव्यताका साथ सफल पार्नुभयो। र त्यसपछि हामी गयौँ यो जिउतिरको, जिउको छेउतिर, जिउ गाउँ भन्छ। त्यहाँ हेर्नुहोस् त यस्तो राम्रोसँग स्याउ फलिरहेछ, गोल्डेन स्याउ, चक्लेटी स्याउ प्रशस्त मात्रामा ठुलो बगैँचा छ। यो सु गाउँ नभएर जिउ गाउँ हो। यहाँ धेरै स्याउहरू फलिरहेका छन्। ए हजुरलाई चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। नेपालको फलफुलमा आत्मनिर्भर बन्दैछ। नेपाली स्याउहरूको प्रयोग गर्नुहोस् र नेपालको पैसालाई बाहिर जान नदिनुहोस्। कृषकहरूको